स्टार्ट।
नमस्कार, फेरि तपाईँहरूलाई यो एउटा घाँसको बारेमा जानकारी गरौँ। यो नेपियरमा पनि अब तपाईँहरूलाई थाहा छँदैछ, धेरैवटा प्रकारका नेपियरहरू हुन्छन्। यो नेपियरमध्ये यो चाहिँ अहिले मैले समातेको, यो तपाईँहरूले देखेको चाहिँ बाजरा क्रस चाहिँ नेपियर भनेर चाहिँ भनेको छ। यो घाँस पनि गाईबस्तुको लागि राम्रो हुन्छ र यो 3 महिना भयो लगाएको उहाँहरूले। यो 3 महिनामा अब कति फैलियो होला अब तपाईँहरू अनुमान गर्नुहोस्। यो खासै धेरै मल भएको जमिन पनि छैन र यो सामान्य जमिन छ। र उत्पादन हेर्नुहोस्, गाईबस्तु कसरी पाल्ने, गाईबस्तुबाट नाफा भएन भनेर गाली गर्नुभन्दा गाईबस्तुका लागि आवश्यक पर्ने घाँस व्यवस्थापन कसरी गर्ने भन्नेतिर सोच्यो भने हामी चाहिँ सफल भइँदो रहेछ। र तपाईँहरूले चाहिँ यो बाजरा क्रस घाँस चाहिँ आफ्नो जमिनमा आफूलाई आवश्यकता अनुसार लगाउनुहोस् र उत्पादन धेरै लिनुहोस्, दाना कम खुवाउनुहोस्, पोसिलो घाँस बढी खुवाउनुहोस्। मैले यति मात्रै अनुरोध गरेँ यहाँहरूलाई।